कुम्भ राशीले जेष्ठ 17 गतेभित्र यी काम झुक्किएर पनि नगर्नु। प्रिय महोदय, तपाईँ जे गर्न चाहनुहुन्छ नि, जे हासिल गर्न चाहनुहुन्छ नि, त्यो लालचले होइन, अहंकारले होइन, वासनाले होइन र ईर्ष्याले होइन, प्रेमपूर्वक, करुणापूर्वक, नम्रतापूर्वक गर्नुहोस्। नम्रताका साथ, करुणाका साथ, प्रेमका साथ गर्नुहोस्, त्यो अवश्य प्राप्त हुनेछ र दिगो पनि हुनेछ। नमो नारायण। म एडी भण्डारी। जेठ 17 गतेभित्रको समयमा कुम्भ राशीले के कस्ता कार्यहरू नगर्ने त, कस्ता कामबाट कस्तो लाभ र कस्ता कार्यबाट हानि हुन सक्छ त, तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर र व्यापार कस्तो रहन्छ, आउने जेठ 17-18 सम्मको समयमा के के कार्यहरू उपयुक्त र के के अनुपयुक्त म आजको भिडियोमा बेली विस्तार लाउनेछु। यो वैशाख र जेठ किन पनि महत्त्वपूर्ण मानिन्छ भने यो बीचमा ठूला र महत्त्वपूर्ण मानिएका ग्रहले राशि परिवर्तन गर्दैछन्, त्यो पनि लामो समयपछि। त्यसैले यो भिडियो तपाईका लागि लिएर आएको छु। राहु केतुले 1.5 वर्षपछि जेठ 4 गते राशि बदल्दैछन्, हैन? 1.5 वर्षको अन्तरालपछि राहु केतुले राशि बदल्दैछन्। बृहस्पति जो विगत 1 वर्षदेखि वृष राशिमा हुनुहुन्थ्यो, जेठ 1 गते मिथुन राशिमा जाँदै हुनुहुन्छ, यसको प्रभाव त 12 राशिमा पर्छ। तपाईको राशिमा चाहिँ के कस्तो प्रभाव पर्छ त, आउने समस्याको समाधान पनि बताउनेछु सँगसँगै। तसर्थ तपाईको जीवनमा के कस्तो बदलाव आउला त, जन्म राशि र चन्द्र राशिका आधारमा कुम्भ राशिको विषयमा बताउनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र तपाईको नजिकको कोही मान्छे, तपाईले चिनेको जानेको कोही मान्छे कुम्भ राशिको हुनुहुन्छ भने उहाँलाई यो भिडियो पठाइदिनुहोस्। तपाईको राशि कुम्भ, 11औं नम्बरको राशि। तपाईको राशि स्वामी शनि, तपाईको सेकेन्ड हाउसमा शुक्र, बुध, राहुका साथमा शनि छन्। तृतीयमा सूर्य, चतुर्थमा बृहस्पति, षष्ठममा मंगल, अष्टममा केतु विराजमान छन्। यो भयो ग्रहको स्थिति। अब सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहनेवाला छ त कुरा गरौँ। ग्रह गोचरले के भन्छ त? फर्स्ट हाउस प्रथम भाव हुन्छ स्वास्थ्यको। राशि स्वामी यानि प्रथम भावका स्वामी शनि द्वितीयमा छन्। मंगलको दृष्टि प्रथममा छ। तपाईको स्वास्थ्यमा त्यस्तो मेजर इस्यु त केही छैन यति बेला, तर द्वितीयमा शनिको साथमा राहु बसेका कारणले तपाईलाई घाँटीसँग सम्बन्धित समस्या भने, तपाईको गलासँग सम्बन्धित समस्या भने कुनै न कुनै रूपमा देखिन सक्छ। सानो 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 ठुलो हुनसक्छ। त्यस्तै गरी दाँतसँग सम्बन्धित समस्या तपाईलाई हुनसक्छ। तपाईलाई यो समयमा बाणीसँग सम्बन्धित समस्या हुनसक्छ। बाणीमा अलिकति कन्ट्रोल राख्ने हो, के गर्ने हो, हैन, अलिकति ध्यान दिनुपर्ने यहाँनिर देखिन्छ। स्वास्थ्यका विषयमा यति हो, त्यस्तो मेजर समस्या केही छैन, हैन, केही देखाएन ग्रह गोचरले है। अब शिक्षा, पढाइ लेखाइ कस्तो रहला त भन्दा पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी बुध, बुध छन् द्वितीयमा शनि, राहु र शुक्रका साथमा। तपाईँ जे गर्न चाहनुहुन्छ, जे पढ्न चाहनुहुन्छ, जे विषयमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, घर परिवारको साथ सपोर्टमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अगाडिदेखि तपाईँलाई परिवारको साथ सपोर्ट थिएन कि, उहाँहरूले इन्कार गरिरहनु भएको थियो कि, उहाँहरूले नाइ नाइ भनिरहनु भएको थियो, वा कुनै कुरामा तनाव थियो कि, समस्या थियो कि, अब त्यो समय रहेन। अब ती समस्याहरू दूर भएर जानेछ। समझदारीका साथ तपाईँ शिक्षामा आफ्नो फड्को मार्न सक्नुहुनेछ, आफ्नो उद्देश्यमा उन्मुख हुन सक्नुहुनेछ। यो समय अनुकूल छ, गर्न चाहेको पुरा हुनेछ। तर तपाईले आफूले गर्ने काम सकारात्मक हुनुपर्यो, सत्कर्म हुनुपर्यो, आफ्नो शिक्षा आफ्नो भविष्यका खातिर हुनुपर्यो, हैन? र यही कुरा हो, अरू सब अनुकूल रह्यो। अब लभ रिलेसन यानि कि माया प्रेमको विषयमा कुरा गरौँ। कस्तो रहनेछ त यो समय तपाईँको लागि? पञ्चमबाटै देखिन्छ माया प्रेम पनि, बुधको साथमा राहु, हैन, शनि शुक्र पनि साथमा, हैन, पञ्चम भावका स्वामी र राशि स्वामी एकसाथ भनेपछि यो राम्रो हो। बाणीमा आकर्षण बढ्नेछ, एग्रेसन त तपाईमा कायम देखिन्छ, तर पनि आकर्षण बढेर जानेछ तपाईको बाणीमा, भनेपछि राम्रो भाइब्सको सङ्केत गर्यो है। यहाँनिर सुमधुरता बढेर जानेछ प्रेम सम्बन्धमा यति बेला। शुक्रको साथमा बुध भनेपछि एकले अर्कोलाई फकाउने मनाउने खालको, हैन, यस्तो यस्तो वातावरण देखिन्छ माया पिरतीमा। तर तपाईको मनमा शङ्का र पुराना कुरा कोट्याइरहने बानी चाहिँ तपाईले छोड्नुपर्छ, हैन। तपाईको यति कार्यमा सचेतना अपनाउनु भयो भने तपाईको लभ लाइफ राम्रै देखिन्छ यो समयमा। अब वैवाहिक जीवनको कुरा। वैवाहिक जीवन सप्तम भावको हुन्छ। सप्तमका स्वामी सूर्य, सूर्य तृतीयमा छन्, फोर्थ हाउसमा जेठ 1 गतेमा जानेछन्, जेठ 1 गते जानेछन्। यहाँनिर तपाईको क्रोध र समय नदिएको कारण, तपाईको रिसको कारणले र तपाईले उचित समय नदिएका कारणले पनि सानो सानो कुरामा रियाक्ट गरिहाल्ने तपाईको बानी अर्को कारणले गर्दा, तपाईको तीनवटा कारण, तपाईको क्रोध, उचित समय नदिने र सानो सानो कुरामा रियाक्ट गरिहाल्ने।
तपाईको कारण बानीका कारणले तपाईलाई वैवाहिक जीवनमा अलिकति धेरथोर तनाव चाहिँ आउन सक्छ। विशेष गरी कहीँ न कहीँ तपाईलाई जेठको 4 गतेपछि यो अझ बढेर जान सक्छ है। तर यो सम्बन्धै सकिने खालको, सम्बन्धै बिग्रिने खालको चाहिँ होइन, तर पनि तपाईले केही कम्प्रोमाइज गर्नुभयो, आफूलाई अलिकति संयमित राख्न सकेको राम्रो हुन्छ। यात्रा हुन सक्छ, तनाव हुन सक्छ, ओभर थिङ्किङ हुन सक्छ तपाईको लाइफ पार्टनरको समयमा फेरि हैन। अब यो समयमा हैन सानो कुरामा तपाईको पार्टनरमा पनि एग्रेसन आउने भएको कारणले तपाईको पार्टनरमा पनि एग्रेसन अनि तपाईमा पनि त्यस्तो समस्या भएको कारणले गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने समय हो। यो समयमा तपाईले अलिकति संयमता र सावधानी अपनाउनु भयो भने वैवाहिक जीवन राम्रै चल्छ। वैवाहिक जीवनको कुरा यति गरेँ। अब तपाईको भाग्यको कुरा गरौँ। नवम भाव हुन्छ भाग्यको। भाग्यका स्वामी शुक्र द्वितीयमा शनिका साथमा बसेका छन्। यो समयमा तपाईको भाग्य एकदमै राम्रो देखिन्छ। शनि र शुक्रको कनेक्सन तपाईको भाग्यका लागि उत्तम मानिन्छ। यहाँनिर राजयोग बनेको भन्यो भनेपछि भाग्यले भरपूर साथ दिएको समय छ तपाईका लागि हैन। यो समयमा कुनै चिज खरिद्न, कुनै नयाँ कामको सुरुवात गर्न, नयाँ कामको थालनी गर्न, शुभ माङ्गलिक कार्य आदिका लागि गजबको संयोग देखिन्छ। निष्फिक्री गर्न सक्नुहुनेछ तपाईले। कुनै खास र महत्त्वपूर्ण काम गर्नका लागि पनि यो समय भरपूर अनुकूल छ, मजाले भन्न सकियो। करियर यानि कि अब कार्यक्षेत्र कस्तो रहन्छ त तपाईको? करियर हुन्छ दशम भाव। दशमका स्वामी मंगल र मंगल बसेका छन् षष्ठमा भनेपछि भाग्यले त तपाईलाई बहुत राम्रो साथ दिएको समय देखिन्छ। तर तपाईको कार्यक्षेत्रमा, तपाईको करियरमा मंगल नीच भएर बसेको कारणले गर्दाखेरि कहिलेकाहीँ काम गर्न मन नलाग्ने, अल्छी लाग्ने, मनमा नकारात्मक विचारहरू अलि बढी हुने, सहकर्मी बोस आदिसँग चर्काचर्की भनाभना आदि हुन सक्ने हुनसक्छ। यी कुरामा भने तपाईँ एकदमै सतर्क रहनुपर्ने देखिन्छ। तपाईको आफस्याप शत्रु बैरी बढ्न सक्ने हुनसक्छ। त्यो हुनाले कम बोल्ने, आफ्नो कार्यक्षेत्रमा तपाईँ जति बोल्यो त्यति काम बिग्रियो हुन सक्ने देखिन्छ, जसले गर्दाखेरि मनमा नकारात्मक विचार तपाईँ बढ्न सक्छ। त्यसैले भाग्य मजबुत छ, हेर्नुहोस्, काम हुन्छ, तर यी कुरालाई भने तपाईले ध्यान दिँदा तपाईको भविष्य पनि राम्रो हुन्छ, तपाईको वर्तमानलाई पनि राम्रो गर्छ। यी कुरामा अलिकति सकारात्मक रहेर तपाईँ अगाडि बढ्न जरुरी छ, मैले स्मरण गराएँ। तपाईको कसैसँग अनावश्यक तर्क वितर्क बहस नगर्नु नै तपाईलाई बुद्धिमानी हुनेछ यो समयमा है। यसका लागि उपाय पनि बताउँछु अन्तमा, के उपाय गर्न सकिन्छ हैन। यो फेरि जेठ 4-5 गतेसम्म अलि बढिरहनेछ, त्यसपछि बिस्तारै कम भएर जानेछ। अब पोलाइट हुने, कुल हुने र आफ्नो काममा ध्यान दिने गर्नुको विकल्प छैन हेर्नुहोस् है। अब व्यापारको कुरा हेरौँ। व्यापारका लागि यो समय सर्वश्रेष्ठ नै मानिन्छ। बुधका साथमा शुक्र भनेपछि प्रगति उन्नति हुने समय छ हेर्नुहोस् है। आय आम्दानी बढ्ने समय छ। जेठ 4 गते राहु केतुले राशि बदल्छन्, त्यस्तै जेठ गते बृहस्पति मिथुनमा जानेछन् हैन। तपाईमा चलाखीपन पनि बढेर जानेछ, तपाई चतुर पनि बन्नुहुनेछ, तपाईमा समझदारी बढेर जानेछ हैन। जागिरी हुनुहुन्छ भने तपाईको प्रमोसन हुनसक्छ, प्रमोसन भएन भने पनि तलब वृद्धि हुनसक्छ, कुनै न कुनै रूपले तपाईलाई लाभ पुग्न सक्छ। तर तपाई चाहिँ कुल हुनुपर्छ, आफ्नो ह्याबिटमा, आफ्नो आचरणमा अलिकति कन्ट्रोल चाहिँ तपाईले गर्नुपर्छ। के के कुरा कन्ट्रोल गर्नुपर्छ मैले अगाडि भनिहालेँ है। राहु फर्स्ट हाउसमा आउनेवाला छन् जेठ 4 मा भनेपछि तपाईको बहुतै सार्प माइन्ड दिनेवाला देखिन्छ यो समयमा। तपाईको केही काम चाहिँ रेगुलर गर्नुपर्छ है, केही काम चाहिँ रेगुलर गर्नुपर्छ। जुन कामहरू म बताउँछु, मङ्गल कमजोर देखिन्छ, त्यो हुनाले ध्यान दिनुहोस्। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। यो मंगलको बीज मन्त्र है। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, मंगलको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला तपाईले, एउटा काम। दोस्रो काम हनुमान चालिसा नियमित पाठ गर्नुहोला है। नियमित हनुमान चालिसा पाठ गर्ने, मंगलको बीज मन्त्र जप गर्ने र शनिबारका दिन अन्नदान गर्ने, भोजन दान गर्ने आदि कार्यहरू गर्नुहोला। भिडियो चाहिँ सकियो। कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला हैन। फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तपाईलाई यो च्यानल, मेरो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गरेँ र तपाई आफूलाई सकारात्मक राखेर अगाडि बढ्न सक्नुभयो भने समय शुभ छ, अनुकूल छ। तपाईमा पोजिटिभिटी बढेर जाओस्। बिदा चाहन्छु। जय होस्।